दम आलु दम चना, आलु दम चना। चाम्रेको आज चाम्रे हो आज। आऊ मिगिन, आऊ चाम्रे खाने।
चामल।
चाम्रे चामल भनिदियो। घिउ हालेको चाम्रे।
चामल।
उ त्यो के हो? आलुदम।
होइन।
हो के?
पोटाटो होइन।
पोटाटो त हो क्या? पोटाटो हो। पोटाटो हो, पोटाटो। ए हरामखोर, आछो चिसो भयो, आछो चिसो भयो। यसले चिसो बनाइदियो मलाई। पोटाटो होइन अरे के?
बाहिरै स्वादे हुन्छ बस्नु मलाई चाहिँ।
ब्याट भयो त।
कपाल ब्याट भयो, ब्ल्याक भयो भन्नु न के? ब्याट ब्याट भनेको कस्तो गाडेको यस्तोमा। डरेछ अलिकति, हल्का हल्का डरिङ।
बन्द गरेपछि डरेको।
आऊ यो त्यहाँ तिमीलाई। आऊ ल यहाँ, ल आऊ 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 यहाँ यहाँ। गुटुङ टुङ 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 टुङ। मिठी माम हो कि? ल ल ल ल, मिठी माम तिमीलाई, तिमीलाई मिठी माम। त्यहाँ बस। मिठी माम यही हो अब।
मलाई यो थोरै खान्छु।
अहिले बनाए हुन्छ खाना।
अहिले भोक लाग्यो भने चाउचाउ साउचाउ फ्राई गर्ने खाने।
ओइ झन्
खाने के नखाने।
ओइ।
मलाई चाहिँ हुन्छ।
कमान सेरे। कसलाई चिया खाने हो र हामीले?
अब खाने।
चिया खाने हो र हामीले?
खाने हो कि?
खाने हो र। कस्तो छ? चाम्रो छ?
सुरु गरौँ।
चाम्रो छ? ल कसले मासु खाने?
कुन चामल हो यो?
ओ त्यो
कुन चामल हो यो?
अनादी भन्छ, अनादी अनादी।
अनादी।
अनादी। ल बसेर खाऊ त्यहाँ ड्याडीसित।
चामल मिठो छ, खाऊ त।
नामै चाम्रे होइन, चाम्रो होला।
अचार नखाने त्यो अचार नले यहाँ अहिले।
कस्तो छ? मलाई कुन हो यो? कसलाई हो यो? मलाई हो।
यो मेरो साइडमा बस्छ कि यो आयो। बाबालाई कुर्सी दिइदियो एउटा। अहिले यहाँ मेरो पो फोटो खिचेको।
पुरा यस्तो गरेर दिइराखेको यार।
मिठो भयो तिमीलाई?
पुरा अनौठो गरेर दिइराखेको कि।
बिस्तारै खाऊ।
उयो केमा तितो रहेछ?
के त्यति भन्छ?
यताबाट खाएको है।
मेथी चाहिँ के होला नि? भान्जाले खानु भएको थिएन हो र? उही पोखरा पठाइदिएको चामल हो। उसले
तर न म खान्छु।
दिवानको आमाले पठाइदिएको।
स्पेसल ल। वाउ।
मेहेन्दी देखाएको रे क्या मेहेन्दी।
वाउ। उता राख न, अलि उता, अलि टाढा राख क्या, त्यसो छेकिन्छ नि त। हौ।
मेरो टेक्नु बस्नु।
मेरो उमा टेकौला।
तेरो चिया लिएर।
अच्छा बस।
बस।
बेसमा नि मिठो भयो भन्छ।
मिठो रहेछ त्यो त।
फर्स्टचोटि खाएको तैँले नि यो अझ अँ भन्छ। एकदम राम्रो हो कि यो चाहिँ। यति तिमीले उ पकाउला यो कफी।
लोकल जस्तो भयो। स्पेसल होला नि त।
लोकल।
पोखराको अनाडी हो, म यहाँ बस्ने।
बाबालाई बस्नु देऊ न।
पोखराको अनाडी चामल।
टिक्का ल्याइदिनु बाबु।
आमा छोरा त्यहाँ बसेछ त।
अब हामी यता शिरीषको परिवार यता छुट्याएको, उता राणाको परिवारलाई देखाउनु त उता।
उता राणाको परिवार, राणाको परिवार, हामी यता शिरीषको परिवार।
यो त मेरो छेउ छोड्दै छोड्दैन।
बस्ने ठाउँै नभएपछि के छोड्ने हो?
होइन, बस्ने ठाउँ भए पनि यो जहिले म यहाँ बसेँ भने त यो यहाँ आएर बसेकै हुन्छ ल।
ठाउँ आउँछ। मातेको नहाल न, त्यसरी भन्दा नलाग्ने।
के भयो?
त्यहाँ गएर हालिदेऊ न, के भयो?
के को हल्ला खल्ला हो राणा खलकतिर,
किन च्याट्ठेछ?
लाउनु खानु।
पल्लो गाउँतिर के को हल्ला हो?
के त्यसो नगर, उता राख, उता।
खोइ
यसो गर्ने होइन, यहाँ हाल, यहाँ
हालिदेऊ न, हालिदेऊ।
कता हाल, उ यहाँ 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 नहाल न भने।
कस्तो बदमास, अर्काको खाइरह भएकोमा कफी हालिदिन्छ।
पल्लो गाउँतिरको मान्छेहरू बैमानी।
मम्मी यति भात चाहिँ हजुरलाई दिन्छु ल।
ल देऊ देऊ देऊ,
धेरै भात चाहिँ खाने छोरा।
त्यस्तो नफाल न।
खाऊ के?
मम्मी धेरै भात हुन्छ।
मैले खाइन्न त्यो यस्तो धेरै हुन्छ त्यो।
कस्तो छ बाबु?
मिठो छ।
भात खान्नौँ हामी अब।
भात होइन यो।
हामी पनि खान्नौँ अब भात।
म नै खान्न।
म त खाने।
ए नम्बर के नम्बर?
Bad one.
आलुदम पनि खतरा भएको छ।
Hello everyone.
Everyone.
Welcome to my channel भन।
बेकरीमा यस्तो बनाउन आउँदैन तिमीहरूलाई?
बेकरीमा यस्तो बनाउनु कमै हुँदैन नि त रहेछ।
सब्सक्राइब। मासु भात खान्छ।
बनाएर खुला न,
यो कुरोमा आलु खाने बेला आइज भान्जालाई।
भयो मलाई कति मलाई हाल्दै।
भोलि बनाएर खुला भयो रोशन। ओके।
आफ्नो बेकरीहरू होइन रोशन, खाजा बनाएर खुवाउनुलाई होइन, ठुलो बाबुले जे दिनु त्यही खाने।
ल हेर्नुहोस् है साथीभाइहरू हो, यहाँ भैँसेपाटीको सिन बेलुकातिरको। हाम्रो गङ्गादेवी चार तला घरमाथि हुनुहुन्छ। उहाँले कौसी खेती गर्छु भनेर यहाँ चाहिँ पसारो पार्नु भएको छ।
ए खुर्सानी यस्तो भएको छ है। ए
कस्तो भएको छ, कस्तो भएको छ?
खुर्सानी खाने त्यो खुर्सानी
झारपात पलाएर बर्बाद छ। ल झारपात पलाएको छ, त्यहीँ घुसाएर न कुहिन्छ क्या।
टक्क हुन्छ। यहाँ यत्रो कुहाउने भाँडा छँदैछ।
अनि कुहाउने भाँडामा हाम्रो मल खात हो, यो मल खात है। ओह मल त टन्नै छ त, मल बन्न बाँकी रहेछ। अनि यतातिर भर्खरै पानी परिरहेको थियो, अहिले त पानी छैन त। थानकोटमा सुन कलरको,
थानकोट चाहिँ मेरो दिदी घर हो भनेर भन्नु न।
थानकोट चाहिँ मेरो दिदी घर हो, त्यहाँनिर एउटा सुन कलरको बादल लागेको छ, के भएर हो?
के भएर अरे त्यो घाम उता गएर बादल त्यस्तो आएको नि,
घामले। के भन्नुभयो
घाम नि उता गएको पश्चिमतिर।
बै? ए पश्चिमतिर। अनि यो पिपल बोट घरनिरको यहाँ चाहिँ हाम्रो गङ्गा देवीको कौसी खेती छ। खुर्सानी भर्खर यस्तो फुल खिलेको छ, यो नयाँ चाहिँ है, यो पोहोरको राखेको है। यो कस्तो राम्रो झप्प भएको छ ल। आमामा, पुरानो रुखमा बरु फल्दो रहेछ, तर पुरानो भन्दैमा यो चाहिँ होइन, यो के भएको फेरि यो त खतमै भएछ, यो त फाल्दै पनि हुने रहेछ। अनि यो चाहिँ मिठो अम्बा गेडा हालेछ है, नौवटा छ यसमा गेडा। रोजमेरी नयाँ, तल पुरानो नि छ। पुरानो कर्कलु गाबा कठै मेरो बाबा। यो दुधे पिनालु, पिनालु यो चाहिँ आफै हुर्केको है, यो कहाँबाट बेर्न आएको उम्रेको। चट्ट एक छाक त खाइयो, अब फेरि अर्को पनि हुँदैछ है। साह्रै ठुलो त नहुँदो रहेछ, यत्रोसम्म भइरहेछ है, यत्रोसम्म हुन्छ है। ए है, यो लपकै ए माथि माथि फलेछ है, उतापट्टि पनि छ, उतापट्टि पनि छ, माथि माथि फुल्दै फुल्दै फल्दै फुल्दै गइरहेछ ल। अनि हाम्रो यो झाम्टा मात्र भयो, फुल्न चाहिँ एकदमै फुलेको थियो, एउटा दुईवटा छ यहाँ गेडा। अनि यसपालि हाम्रो यो तरुल पनि हुनेवाला छ। त्यहाँ चाहिँ ड्रागन फ्रुट पनि फुलिराखेको अवस्था यस्तै छ हो। टाइम पास, टाइम पास हो, टाइम पास। सबै निकालेको र भुँडी।
एउटा पोका छ, अब एउटा पोका सकियो।
ए त्यो त ऊ मात्र हो नि फेरि, होइन र? यो त ऊ मात्र होइन र?
त्यो कोकोपिट मात्रै छ।
कोकोपिट मात्र हो यो त।
त्यहाँ मल छ नि एक पोका अझै त्यहाँ मिसाउनै बाँकी छ।
ए अँ त यो मल है, मल खाट वा छ त, ओडाबाट ल्याएको है, ओडाबाट दिएको यो बिचरा यो 5 लिटरको के गर्ने यो?
5 लिटर नि होला र 3 होला, 5 हो चाहिँ।
हो कि यहाँ लेखेको छ नि त, 5 छ है। अनि यो पनि ओडाबाट दिएको, कति हालेको यो त पैसा?
त्यो त 700 कति हालेको।
700 हालेको है, 1400-1500 भन्छ होला ओडाबाट। ओडाबाट हो कि ऊमा तालिम कताबाट हो? तालिम गरेर लिएर आएको, ओडाकै तालिम हो। अनि हाम्रो यहाँ कुखुरा चाहिँ फिनिस भयो है, भाले भाले जुटेर यहाँ राखेको थियो, चट्काइयो सकियो यहाँ। अनि यहाँ झक्कीलालहरू दुईवटा छ, अब यिनीहरूको पनि पालो आउँदैछ ठुङ्गेर ठुङ्गेर है। मेरो यहाँ यस्तो बनाएको छ ठुङ्गेर, यहाँ यस्तो बनाएको छ है साथीहरू, यहाँ यस्तो बनाएको छ यो ठुङ्गेर। यहाँ यसले ठुङ्गिहाल्यो मलाई, आमा हो यस्तो रिसा छ यो, डेन्जर छ ल। चल्ला लिने भनेको अब पानी आएको आइगर्छ। ल हेर्नुहोस् साथीहरू, ल त ओके, आजलाई यति नै, बाई बाई साथीहरू।